नमस्कार, सुनगाभा खबरमा म यज्ञ खत्रीको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारद्वारा बाढी पीडित बस्तीमा श्रम दिवस मनाइयो। फोहोरी मानसिकता परिवर्तन गर्नुपर्नेमा मुख्यमन्त्री शाहीको जोड। कर्णाली प्रदेशको कृषि मन्त्रालयद्वारा वार्षिक कार्ययोजना सार्वजनिक, 2 अर्ब 55 करोड 32 लाख बजेट विनियोजन। कर्णाली सरकार प्रादेशिक शिक्षा नीति निर्माणमा जुट्दै उत्पादनमुखी शिक्षा नीति बनाउनु पर्नेमा विज्ञहरूको सुझाव। कर्णाली प्रदेश सभाका सचिव राजेश पौडेलको विदाई, आफ्नो कार्यकाल चुनौतीपूर्ण भएको सचिव पौडेलको भनाई। लायन्सको दोस्रो क्याबिनेट बैठक सुर्खेतमा हुँदै बैठकले कर्णाली प्रदेशलाई विश्वभर चिनाउने आयोजकको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले बाढी पीडित बस्तीमा पुगेर श्रम दिवस मनाएको छ। जोखिमयुक्त बस्तीमा धनजनको क्षति नहोस् भन्ने उद्देश्यका साथ सरकारले शुक्रबार बाढी पीडित बस्ती खोर्के खोला किनारमा श्रम दिवस मनाएको हो। जनतालाई सरकार नजिक छ भन्ने अनुभूति गराउन सरकारले महिनामा 2 दिन श्रम दिवस मनाउँदै आएको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बताउनुभयो। सरकारले जनतालाई श्रमको प्रत्याभूत गराउने उद्देश्यले आफू झाडु समातेर सडकमा उत्रिएको भन्दै मुख्यमन्त्री शाहीले फोहोरी मानसिकता परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
मैले एउटा झाडु लिएर म मङ्गलगढीको चोकमा उभिएँ। मैले के भने भन्नुहुन्छ त्यहाँ, यो झाडु सडकमा रहेका प्लास्टिकहरू, कागजका टुक्राहरू सफा गर्नका लागि मात्रै होइन, यो एउटा प्रतीकात्मक चाहिँ हो। सुर्खेतमा बसोबास गरेका चाहिँ तपाईँहरू आदरणीय चाहिँ व्यक्तित्वहरूको दिमागमा रहेको फोहोरलाई सफा गर्नका लागि मैले झाडु उठाएँ भनेर भने। किनकि मुख्यमन्त्री यसरी डन्डा नालीमा गए बेला अरू पनि अलिकति लजाउलान्, लाज मान्लान् र काममा लागन् अहिले भन्ने हिसाबले हामीले सरसफाइ राख्यौँ, काम राख्यौँ र प्रदेश सरकारले महिनाको 2 दिन श्रम दिन भनेर घोषणा चाहिँ गर्यो। किनभने अहिले काम गर्ने संस्कारको विकास छैन। बसी खाने भनेको विद्वान मान्छे भन्ने ठान्छौँ, बसेर खाने असाध्यै विद्वान मान्छे हो। काम गर्ने मान्छे भनेको त मेहनतले मात्रै काम गर्छ भन्छ काम गर्ने कुराहरू।
उक्त कार्यक्रममा सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले प्राकृतिक विपदबाट हुने जोखिम कम गर्न प्रदेश सरकारले पूर्व सावधानीका साथ काम गरिरहेको बताउनुभयो। त्यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्राकृतिक विपत्ति र विभिन्न समस्याबाट प्रभावित जनतालाई लक्षित गरी गरिब मैत्री कार्यक्रम सञ्चालन गर्ने उल्लेख गर्नुभयो। उक्त कार्यक्रममा कर्णाली सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले प्राकृतिक विपदबाट हुने जोखिमलाई कम गर्न प्रदेश सरकारले पूर्व सावधानीका साथ काम गरिरहेको बताउनुभयो। त्यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्राकृतिक विपत्ति र विभिन्न समस्याबाट प्रभावित जनतालाई लक्षित गरी गरिब मैत्री कार्यक्रम सञ्चालन गर्ने उल्लेख गर्नुभयो। कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आर्थिक वर्ष 75-76 का कार्ययोजनाहरू सार्वजनिक गरेको छ। मन्त्रालयले शुक्रबार एक कार्यक्रमका बीच 2 अर्ब 55 करोड 32 लाख 64 हजार बजेटसहित विभिन्न कार्यक्रम र योजनाहरू सार्वजनिक गरेको हो। मन्त्रालयको कार्ययोजना सार्वजनिक गर्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कृषि पूर्वाधार विकास, अर्ग्यानिक मोडल निर्माण, एक निर्वाचन क्षेत्र एक पकेट कार्यक्रम तथा एक जिल्ला दुई पकेट कार्यक्रम लगायतका कार्ययोजना सार्वजनिक गर्नुभएको छ।
अर्ग्यानिक कृषि विशेषज्ञ हामीलाई चाहिए, त्यसै त्यो हामी अर्ग्यानिक अनुसन्धान केन्द्रको कुरा पनि त्यहाँ राखेका छौँ, अर्ग्यानिक अनुसन्धान परिषदको कुरा पनि हामीले कल्पना गरेका छौँ र यसमा हामीले यो कुरा पनि राखेका छौँ र हामी हरेक जिल्लामा एक एकवटा अर्ग्यानिक प्राविधि, अर्ग्यानिक कृषि प्राविधिहरू राख्छौँ। यो अनुदानको मोडेललाई अलिकति चेन्ज गर्नु खोजेका छौँ। अनुदान प्रोत्साहन गर्नु, कामका आधारमा अनुदान दिनुपर्छ भन्ने स्पिरिटमा हामी छौँ। सुर्खेतको उपयुक्त स्थानमा हामी सहकारी कम्प्लेक्स गराउँछौँ। अबको 300 वर्षपछि पनि त्यो सहकारी हामीले बनाएको सहकारी कम्प्लेक्स नयाँ नै हुनेछ, आधुनिक नै हुनेछ। त्यस्तो खालको डिजाइन गरेर सहकारी कम्प्लेक्स गरायौँ, त्यहाँ सहकारीले गरेका उत्पादनहरू जम्मै त्यहाँ ल्याउने।
मन्त्री केसीले संघीय सरकारले पर्याप्त नीति नबनाउँदा बजेट कार्यान्वयनमा चुनौती आए तापनि आफ्नो मन्त्रालयले 64.2% बजेट कार्यान्वयन गरेको भन्दै उत्कृष्ट काम गरेको दावी गर्नुभयो। यसैगरी माछा मासु तथा दुध प्रवर्धन कार्यक्रम, फलफूल प्रवर्धन, नगदे बाली विकास, लक्षित वर्ग विशेष लगायतका मागमा आधारित कार्यक्रम र उत्पादनमा प्रोत्साहन गर्ने लगायतका कार्यक्रमहरू ल्याएको मन्त्री केसीले बताउनुभयो।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश सरकारले तयार गर्ने शिक्षा नीति वैज्ञानिक र उत्पादनमुखी हुनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार शिक्षक दरबन्दी पूर्ण वितरण तथा व्यवस्थापन कार्यदलले आयोजना गरेको विद्यालय शिक्षामा शिक्षक दरबन्दी पूर्ण वितरण तथा शिक्षक व्यवस्थापन कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले यस्तो बताउनु भएको हो।
र ज्ञान यस्तो हुनुपर्छ कि मान्छेको जीवन बदलियोस्, लाइफ बदलियोस्। हाम्रो जीवन के जीवन भन्ने, के एजुकेसन भन्ने, अहिले नुहाएर आयो भने आफ्नो चाहिँ तपाईँको लुगा आफै धुन सक्ने एजुकेसन शिक्षा हामीसँग छैन। अर्काले चिया नपकाएसम्म तपाईँ चिया खान सक्ने हामीसँग एजुकेसन छैन। हरेक चाहिँ काम गर्ने अर्को मान्छे चाहिन्छ भने त्यसलाई के एजुकेसन चाहिँ भन्ने? अर्को हामी सभ्यताका कुराहरू चाहिँ गरौँ। हामीसँग समाजमा आफू कसरी प्रस्तुत हुने, समाजको आफू नमुना मान्छे कसरी बन्ने, मबाट समाजले के चिज सिकाउने, के चिज सिकाउनु भन्ने कुरासम्मको हामीसँग चाहिँ तपाईँको ज्ञान छैन।
मुख्यमन्त्री शाहीले शिक्षालाई उत्पादनमा जोड दिनुपर्ने भन्दै अबको शिक्षाले विश्वको जुनसुकै ठाउँमा गए पनि आफ्नो क्षमता बिक्न सक्ने उत्पादनमुखी शिक्षा नीति बनाउनु पर्नेमा जोड दिनुभयो।
अब हामी एजुकेसन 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 भनेर भनिरहेको छौँ। एजुकेसन भन्ने के हो, त्यो देखाउने होला नि त, नेत्र भन्छ। शिक्षा भनेको नेत्र, आँखा हो नि। अब हाम्रो एजुकेसन यस्तो भयो कि तपाईँको आँखा नदेखाउने एजुकेसन चाहिँ भयो। डलरका माथि खुट्टा टेक, कुटाकुट खेलाएर हिँडा भयो, बहस गर, डिस्कसन गर, विवाद गर चाहिँ भन्ने भयो। त्यसो भावनाले अब म हार्दिकताका साथ तपाईँलाई विनम्र अनुरोध के गर्छु भने नयाँ पाठ्यक्रमका बारेमा तपाईँहरूले सोचिदिनु पर्यो। अबको शिक्षा भनेको कर्णाली प्रदेशमा शिक्षा हासिल गर्ने एकजना विद्यार्थी जसले डिग्री गर्छ कर्णाली प्रदेशबाट, त्यो विश्वको कुनै पनि कुनामा गयो भने भोको बस्नु नपरोस्, उसले नाङ्गो रहनु नपरोस्, उसले आफ्नो ब्रेन, आफ्नो दिमागलाई बेचेर उसले आफ्नो जीवनयापन गर्न सकोस्।
उक्त कार्यक्रममा सामाजिक विकास मन्त्री दल रावल लगायत जिल्लास्थित विभिन्न शिक्षा विज्ञहरूले अबको शिक्षा नीतिका बारेमा आफ्नो धारणा राखेका थिए। कर्णाली प्रदेश सभाका सचिव राजेश पौडेललाई एक कार्यक्रमका बीच विदाई गरिएको छ। देश संहितामा गएसँगै कर्णाली प्रदेश सभाको पहिलो सचिवको रूपमा जिम्मेवारी वहन गर्दै प्रदेश सभाको जग बसाल्नुभएका सचिव पौडेलको सरुवा भएपछि प्रदेश सभा सचिवालयले शुक्रबार एक कार्यक्रमका बीच उहाँलाई विदाई गरेको हो। सचिव पौडेलले आफ्नो कार्यकाल छोटो भए पनि निकै चुनौतीपूर्ण रहेको बताउनुभयो।
विशेष गरी सचिवको भूमिका निर्वाह गर्नुपर्दा मैले त सभामुखको आदेश निर्देशन कार्यान्वयन गर्ने हो। कतिपय अवस्थामा दलका नेताहरूले पनि हामीलाई आदेश निर्देशन गर्नुभयो, कतिपय अवस्थामा मान्यहरूले पनि आदेश निर्देश गर्नुभयो। ती कुराहरूलाई पनि हामीले सहज ढङ्गले लियौँ। किन भन्दा हामीले त सिक्नु थियो, हामीले करेक्सन गर्नु थियो, उहाँहरू अनुभवी हुनुहुन्थ्यो, उहाँहरूका अनुभवका आधारमा हामीले चाहिँ सभालाई राम्रोसँग सञ्चालन गर्ने, सुव्यवस्थित सञ्चालन गर्नुपर्ने दायित्व सम्झेर ती कुराहरूलाई हामीले सहजै स्वीकार गर्दै आयौँ। अब पछि पछि केही कुराहरूमा अब ती कुराहरू चाहिँ हाम्रो कमजोरीको रूपमा लिएको र अलिक बढी चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ जुन खालको उचित व्यवहार हुनुपर्थ्यो त्यो व्यवहार कतै गर्न चाहिँ कतै कुनै पक्षबाट चाहिँ चुकिएको हो कि भन्ने खालको त आभास हुने खालको अवस्थाहरू पनि आए।
गत फागुन 27 गते कर्णाली प्रदेश सभा सचिवको जिम्मेवारी सम्हाल्नुभएका पौडेलको गृह मन्त्रालयमा सरुवा भएको छ। नयाँ प्रदेश सभा सचिव भने को आउने भन्ने अझै टुङ्गो नलागेको प्रदेश सभा सचिवालयले बताएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 बिटु नेपालको दोस्रो क्याबिनेट बैठक हुने भएको छ। आगामी कार्तिक 10 गते हुने क्याबिनेटमा स्वदेश तथा विदेशका गरी करिब 2500 जनाको सहभागिता हुने आयोजकको अनुमान छ। उक्त कार्यक्रममा देशभरबाट उद्योगी, व्यापारी, राष्ट्रसेवक कर्मचारी तथा बुद्धिजीवीहरूको समेत सहभागिता हुने मूल आयोजक समितिका सदस्य एवं रिजन चेयरपर्सन हरिहर बस्नेतले जानकारी दिनुभयो।
250देखि 300 जना मानिसहरू रारा अनिवार्य जानुहुन्छ, त्यति हामीसँग कम्युनिकेसन भएको छ। र स्थानीय पर्यटकीय क्षेत्रहरूमा यसको इम्प्याक्ट भन्ने कुरा सबैभन्दा पहिला कर्णाली क्षेत्रमा कहिल्यै कर्णाली क्षेत्रमा प्रवेश नगर्नुभएका मानिसहरू यहाँ हुन्। पर्यटकीय क्षेत्रहरू, यहाँको चाहिँ भौगोलिक भूबनोट, यहाँको चाहिँ वातावरणीय विभिन्न कुराहरूको अध्ययन, अवलोकन र भ्रमण हुनेछ र यहाँको लोककला संस्कृतिको आदान प्रदान हुनेछ।
कर्णाली प्रदेशको पर्यटन, स्थानीय उत्पादनको बजारीकरण, रीतिरिवाज तथा संस्कृतिको आदान प्रदान गर्न क्याबिनेट बैठक महत्त्वपूर्ण हुने आयोजकको भनाइ छ। क्याबिनेट सञ्चालनका लागि 70 लाखको आयव्यय अनुमान गरिएको छ। कर्णाली प्रदेशलाई विश्वभर चिनाउन सहयोग र होटल व्यवसाय, पर्यटकीय स्थलहरूको प्रवर्धन तथा मानवीय सेवाको भावनालाई बढाउन क्याबिनेट बैठक कोसेढुङ्गा साबित हुने आयोजकको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक।
कर्णाली सरकारद्वारा बाढी पीडित बस्तीमा श्रम दिवस मनाइयो। फोहोरी मानसिकता परिवर्तन गर्नुपर्नेमा मुख्यमन्त्री शाहीको जोड। कर्णाली प्रदेशको कृषि मन्त्रालयद्वारा वार्षिक कार्ययोजना सार्वजनिक, 2 अर्ब 55 करोड 32 लाख बजेट विनियोजन। कर्णाली सरकार प्रादेशिक शिक्षा नीति निर्माणमा जुट्दै उत्पादनमुखी शिक्षा नीति बनाउनु पर्नेमा विज्ञहरूको सुझाव। कर्णाली प्रदेश सभाका सचिव राजेश पौडेलको विदाई, आफ्नो कार्यकाल चुनौतीपूर्ण भएको सचिव पौडेलको भनाई। लायन्सको दोस्रो क्याबिनेट बैठक सुर्खेतमा हुँदै बैठकले कर्णाली प्रदेशलाई विश्वभर चिनाउने आयोजकको दावी। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै पनि सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुन्छ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungabha@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म यज्ञ खत्री पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।